यहाँहरूलाई थाहा छ, मुलुकमा ठुल्ठुला मैले सम्हाल्दै गरेको ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको विषयलाई मात्रै कुरा गर्यो भने पनि, हुन त यहाँ उपप्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँको मन्त्रालयमा पनि प्राविधिक साथीहरूकै महत्त्वपूर्ण भूमिका छ। र यसो हेर्दाखेरि हाम्रा ठुल्ठुला आयोजनाहरू अधुरा रूपमा रहेका छन्। यो आर्थिक पाटो मात्रै छैन, यो टेक्निकल पाटोका कारण पनि ढिला सुस्ती भएको छ। यसका लागि पनि तपाईँ हामी सबै मिलेर काम गर्नु छ। यतापट्टि पनि म यहाँहरूको यति भनेपछि यहाँहरूले बुझ्नुभयो होला, म धेरै भन्न चाहन्न। यहाँहरू बौद्धिक वर्ग हुनुहुन्छ, मुलुकप्रति जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। यति भनिसकेपछि त्यो जिम्मेवारी कसरी निर्वाह गर्नुपर्छ, हाम्रो काँधमा आइपरेको जिम्मेवारीलाई कसरी सहज ढङ्गमा समयमा सम्पन्न गर्ने भन्ने कुराको दायित्व यहाँहरूले बोध गर्नुभएको छ। त्यो व्यावसायिक दायित्वप्रति पनि यहाँहरू सचेत सजग रहनुहुनेछ। आफ्ना अधिकारहरूका संरक्षण गर्दै गर्दा मुलुकलाई यस दिशाप्रति पनि संरक्षण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूलाई त्यसका लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।